आजको राशिफल मेषदेखि मीनसम्मका राशिहरूलाई आजको दिन के कस्तो शुभ अशुभ फल रहनेछ, यी सम्पूर्ण ग्रह गोचरीय दृष्टि अनुसार तयारी गरिएको राशिफल लिएर म उपस्थित भएको छु। आउनुहोस् आजको राशिफलबाट सुरु गरौँ। आज मिति 2082 साल चैत महिनाको 17 गते मंगलबार रहेको छ भने चन्द्रमा सिंह राशिमा रहनुभएको छ, सूर्य मीन राशिमा रहनुभएको छ। र यिनै कुराहरूका साथमा सर्वप्रथम मेष राशिबाट आजको राशिफल वाचन गरौँ। आज पञ्चम भाव सक्रिय भएकाले शिक्षा, सन्तान र सृजनात्मक क्षेत्रमा उल्लेखनीय प्रगति हुने सम्भावना देखिएको छ। विद्यार्थीहरूका लागि नयाँ अवसर प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। अत्याधिक उत्साहका कारण थकान हुन सक्छ भने प्रेम र वैवाहिक जीवनमा आकर्षण बढ्नेछ। सम्बन्ध सकारात्मक ऊर्जाशील भएर प्रवाहित हुनेछ। त्यसैगरी व्यापार, व्यवसाय र बिजनेसमा नयाँ नयाँ सफलताहरूको सिँढी तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने रोजगार तथा सरकारी क्षेत्रमा प्रतिस्पर्धाबाट तपाईलाई सफलता मिल्नेछ। त्यसैगरी सेयर बजारबाट लाभको सङ्केत देखिन्छ, तर हतारको निर्णय गर्नु चाहिँ गलत हुन सक्छ। आर्थिक पक्ष बलियो रहनेछ भने आकस्मिक धनलाभको सम्भावना र विदेश यात्रा र का विभिन्न अवसरहरू समेत तपाईलाई प्राप्त हुन सक्छ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आजको दिन भगवान गणेशको आराधना र उपासना गरेर दिनको शुभारम्भ गर्नु तपाईका लागि हितकर हुनेछ भन्दै आउनुहोस् वृष राशितर्फ प्रवेश गरौँ। आज चतुर्थ भाव सक्रिय भएकाले घर, परिवार, सवारी साधन, त्यसैगरी धन सम्पत्तिसँग सम्बन्धित विषयमा ध्यान केन्द्रित हुने समय रहेको छ। शिक्षा क्षेत्रमा मध्यम प्रगति हुनेछ। स्वास्थ्यमा छातीमा मानसिक तनाव देखिन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा भावनात्मक सन्तुलनको आवश्यकता रहनेछ। व्यवसायमा स्थिर रहनेछ। ठूलो लगानीमा सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा सामान्य प्रगतिको सम्भावना रहेको छ भने सेयर बजारमा उतार चढाव हुन सक्छ। आर्थिक पक्ष मध्यम रहनेछ। आकस्मिक खर्च बढ्न सक्छ भने स्थान परिवर्तन वा विदेशको समेत सङ्केत गरेको छ। त्यसैगरी शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने वृष राशि भएकाहरूले ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त हितकर हुनेछ भन्दै आउनुहोस् मिथुन राशितर्फ प्रवेश गरौँ। आज तेस्रो भाव सक्रिय भएकाले साहस, सञ्चार र प्रयासमा सफलता मिल्नेछ। शिक्षा क्षेत्रमा राम्रो प्रगति हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा समझदारी बढ्नेछ। सम्बन्ध बलियो हुनेछ। व्यवसाय तथा व्यापारमा नयाँ अवसरहरू आउनेछन्। रोजगारी तथा सरकारी क्षेत्रमा सफलता मिल्ने सङ्केत देखाएको छ। सेयर बजारमा सानो लाभको सम्भावना र आर्थिक पक्ष सन्तुलित रहनेछ। छोटो यात्रा वा विदेशसँग सम्बन्धित अवसरहरू तपाईलाई प्राप्त हुन सक्छ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने आजको दिन तपाईले भगवान विष्णुको दर्शन गरेर विष्णुको उपासना गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त हितकर मानिएको छ भन्दै आउनुहोस् कर्कट राशितर्फ प्रवेश गरौँ। आज द्वितीय भाव सक्रिय भएकाले आर्थिक पक्ष सुदृढ हुनेछ। शिक्षा क्षेत्रमा राम्रो उपलब्धि मिल्नेछ। स्वास्थ्यमा घाँटी वा पाचनसँग सम्बन्धित समस्या देखिन सक्छ भने प्रेम तथा वैवाहिक जीवनमा मधुरता छाउनेछ। व्यवसाय तथा व्यापारमा आम्दानी बढ्नेछ। रोजगार तथा सरकारी क्षेत्रमा अवसरहरू मिल्नेछन्। सेयर बजारमा स्थिर लाभ तपाईलाई प्राप्त हुनेछ। आकस्मिक धन सम्पत्तिको योग समेत रहेको छ। विदेशसँग सम्बन्धित कार्य अगाडि बढ्न सक्छ। शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर दिशा रहेको छ भने कर्कट राशि हुनेहरूले भगवान शिवको आराधना र शिवको दर्शन गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त हितकर मानिएको छ भने आउनुहोस् सिंह राशितर्फ अब प्रवेश गरौँ। आज चन्द्रमा आफ्नै राशिमा भएकाले आत्मबल, आकर्षण र नेतृत्व क्षमता उच्च रहनेछ। शिक्षा क्षेत्रमा उत्कृष्ट प्रदर्शन हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा खुसी र समझदारी बढ्नेछ। व्यापार, व्यवसाय र बिजनेसमा प्रगति हुनेछ। त्यसैगरी रोजगार तथा सरकारी क्षेत्रमा सफलता मिल्ने सङ्केत समेत दिएको छ आजको दिनले र विशेष गरी सेयर बजारमा लाभको सम्भावना र आर्थिक पक्ष बलियो बन्नेछ। सामाजिक प्रतिष्ठा बढ्नेछ। विदेशका अवसरहरू प्राप्त हुन सक्छ। शुभ अङ्क 1, शुभ रङमा सुन्तला र शुभ दिशा पूर्व दिशा रहेको छ भने सिंह राशि भएका जनहरूले ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्दै आउनुहोस् कन्या राशितर्फ प्रवेश गरौँ। आज बाह्रौं भाव सक्रिय भएकाले खर्च बढ्ने सम्भावना, शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गर्न गाह्रो गाह्रो हुन सक्छ भने स्वास्थ्यमा थकान र निद्राको समस्या देखिन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा दूरी आउन सक्छ। व्यवसायमा सावधानी अपनाउनु तपाईको लागि हितकर हुनेछ भने रोजगारी तथा सरकारी क्षेत्रमा ढिलो प्रगति हुनेछ। सेयर बजारमा जोखिम नलिनु उचित हुनेछ। आर्थिक रूपमा खर्च बढ्न सक्नेछ। विदेश यात्रा वा बसोबासको सम्भावना देखिन्छ।
शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने विशेष गरी अब तुला राशितर्फ हामी प्रवेश गर्दैछौँ र विशेष कन्या राशि भएका जनहरूले चाहिँ ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त हितकर हुनेछ भन्दै आउनुहोस् अब तुला राशितर्फ प्रवेश गरौँ। आज लाभ भाव सक्रिय भएकाले आम्दानीमा वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा सफलता मिल्नेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता आउनेछ। व्यापार व्यवसाय र बिजनेसका क्षेत्रबाट लाभ प्राप्त हुनेछ। त्यसैगरी रोजगार तथा सरकारी क्षेत्रमा अवसर मिल्नेछ। सेयर बजारमा राम्रो लाभको सम्भावना देखिएको छ। आकस्मिक धन लाभ हुन सक्छ। सामाजिक प्रतिष्ठा वृद्धि हुने समय रहेको छ भने शुभ अङ्क 6, शुभ रङमा गुलाबी र शुभ दिशा उत्तर दिशा रहेको छ र विशेष गरी तुला राशि हुनेहरूले ओम सुम शुक्राय नमः भन्ने यो मन्त्रको जापसहित देवी भगवतीको दर्शन गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्दै आउनुहोस् वृश्चिक राशितर्फ प्रवेश गरौँ। आज दशम भाव सक्रिय भएकाले करियरमा प्रगति हुनेछ। शिक्षा क्षेत्रमा मेहनतले राम्रो परिणाम आउनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा समय अभावका कारण सामान्य तनाव देखिन सक्छ। व्यापार व्यवसायबाट उन्नतिको सम्भावना देखाएको छ। रोजगारी तथा सरकारी क्षेत्रमा पदोन्नतिको सम्भावना छ। सेयर बजारमा सोचेर लगानी गर्नुहोला, तब मात्र राम्रो सम्भावना बनाएको छ। आर्थिक पक्ष बलियो बन्नका लागि सोच विचार र धैर्यताको आवश्यकता रहनेछ। सामाजिक रूपमा सम्मान बढ्नेछ। शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने तपाईले आजको दिन विशेष गरी हनुमानको दर्शन र हनुमानको पूजन गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्दै आउनुहोस् धनुराशितर्फ प्रवेश गरौँ। आज नवम भाव सक्रिय भएकाले भाग्यले साथ तपाईलाई दिनेछ। तपाईको भाग्य आज नसोचेको परिणामले सफल बन्ने संकेत देखाएको छ। शिक्षा क्षेत्रमा उत्कृष्ट सफलता मिल्नेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा विश्वासको वातावरण बढ्नेछ। त्यसैगरी व्यवसाय विस्तार हुनेछ। रोजगारी तथा सरकारी क्षेत्रमा प्रगतिको सम्भावना रहेको छ र सेयर बजारमा दीर्घकालीन लगानी लाभदायी हुनेछ भने आर्थिक पक्ष सुदृढ हुनेछ। विदेश यात्राको योग बलियो देखिएको छ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने धनुराशि भएका जनहरूले विशेष गरी आजको दिन ओम कुलदेवताभ्यो नमः भन्ने मन्त्रको स्मरण सहित ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको स्मरण गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। आज अष्टम भाव सक्रिय भएकाले सावधानी आवश्यक रहनेछ। त्यसैगरी शिक्षा क्षेत्रमा अवरोध आउन सक्छ, यसप्रति पनि सावधानी रहनुहोला। स्वास्थ्यमा पेट वा रक्तचापसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा धैर्यको आवश्यकता रहनेछ। व्यवसायमा जोखिम नगर्नु तपाईँका लागि हितकर हुनेछ। रोजगारी तथा सरकारी क्षेत्रमा ढिलो प्रगतिको सम्भावना रहनेछ। सेयर बजारमा हानिको सम्भावना रहेको छ। आर्थिक पक्ष अस्थिर रहनेछ। आकस्मिक खर्च बढ्न सक्छ भने शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा पश्चिम दिशा रहेको छ। त्यसैगरी मकर राशि भएकाहरूले आजको दिन ओम शम शनैश्चराय नमः भन्ने मन्त्रको स्मरण सहित भगवान गणेशको आराधना र पूजन गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। आज सप्तम भाव सक्रिय भएकाले साझेदारीमा सफलता मिल्नेछ। शिक्षा क्षेत्रमा सहकार्यबाट लाभ हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता छाउनेछ। त्यसैगरी व्यापार व्यवसाय र बिजनेसबाट लाभ हुनेछ। रोजगारी तथा सरकारी क्षेत्रमा अवसरहरू मिल्नेछन्। सेयर बजारमा सन्तुलित लाभको सम्भावना देखाएको छ भने आर्थिक पक्ष स्थिर रहनेछ। विदेश सम्बन्धी कार्य अगाडि बढ्न सक्छ। शुभ अङ्क 4, शुभ रङमा निलो र शुभ दिशा उत्तर दिशा रहेको छ। र त्यसैगरी कुम्भ राशि भएका जनहरूले आजको दिन विशेष गरी भगवान शिवको आराधना र अर्चना सहित ओम सम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्दै आउनुहोस् अब मीन राशितर्फ प्रवेश गरौँ। आज षष्ठम भाव सक्रिय भएकाले मेहनत बढ्नेछ। शिक्षा क्षेत्रमा प्रतिस्पर्धाबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा सामान्य समस्या देखिन सक्छ। प्रेम जीवनमा समय अभाव हुन सक्छ, यसप्रति विचार पुर्याउनुहोला। व्यवसायमा मेहनत अनुसार लाभ प्राप्त हुनेछ। रोजगारी तथा सरकारी क्षेत्रमा सुधार आउनेछ। सेयर बजारमा सावधानी भएर लगानी गर्नु हितकर हुनेछ। आर्थिक पक्ष स्थिर रहनेछ। सामाजिक जिम्मेवारी बढ्नेछ। शुभ अङ्क 7, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने विशेष गरी आजको दिन ओम नृसिंहाय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्दै विशेष गरी मेषदेखि मीनसम्मका राशिफलहरूले जे जस्तो जानकारी हजुरलाई दिए तापनि यहाँको दिन आजको दिन अत्यन्त सुखद र यहाँले सोचे अनुसार बनोस् भन्ने शुभकामना व्यक्त गर्दै विशेष गरी हजुरहरूलाई एउटा सानो जानकारी पनि दिने उद्देश्यका साथ म आज उपस्थित भएको छु। यहाँहरूले अन्तिमसम्म हामीलाई सुनेर साथ दिनुहोला। अति महत्त्वपूर्ण कुरा छ। हामी धेरै पूजापाठ गर्दछौँ र पूजापाठ गर्नेले त अति जान्नुपर्ने कुरा छ, किनभने लाखबत्ती बाल्दछौँ हामी, त्यसै गरी खोलाको पूजा गर्छौँ, नदी नालाको पूजा गर्छौँ र विभिन्न मठ मन्दिरमा गएर पूजा गर्दछौँ। यो पूजा गर्दा अवश्य पनि तपाईँले ध्यान दिनुपर्ने कुरा रहेको छ। लाखबत्तीमा क्वाइन कदापि हालेर नजलाउनुहोला। जब जलाउनुहुन्छ उज्यालो, धन सम्पत्ति वृद्धि होस् र जीवन उज्यालो होस् भन्नका लागि बाल्नुभएको लाखबत्तीमा यदि अलिअलि भएको लक्ष्मीलाई ढडाउनु भयो भने तपाईँको दिन त्यही लाखबत्ती बालेको दिनबाट नेगेटिभ प्रभाव सुरु हुन्छ र जीवन अन्धकारमयतर्फ धकेलिन्छ, जसले दरिद्रतालाई निमन्त्रणा गर्दछ। तसर्थ यी कुरा ख्याल गर्नुहोला। त्यसैगरी खोलामा पनि कुनै पनि क्वाइन नफाल्नुहोला। काहीँ केही त्यस्तो मूर्तिहरूभित्र छन् भने त्यहाँ पनि क्वाइन हालेर नथुपार्नुहोला। कुनै पनि स्थानमा यो धेरै जस्तो साँगातिर कता कता मन्दिरतिर देखिन्छ, त्यो पैसा त्यहाँ हाल्नु भनेको तपाईँले राष्ट्रिय ब्याङ्क जुन राष्ट्र ब्याङ्क छ, राष्ट्रलाई अलिकति घाटा लगाउनु जस्तै हो। थोरै थोरै घाटा लगाउँदै हामी चाहिँ सदैव यो अस्थिरमा पुग्न सक्छौँ। तसर्थ हामी स्थिर हुनका लागि एकै रुपियाँ पनि हजुरले बचत गरिदिनु होला। तपाईँसँग छ भने 100 रुपियाँ पुर्याउनु होला र हाम्रो बबरमहल स्थित रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखा जहाँ लगेर सिक्का 100 रुपियाँ पुर्याउनु भयो भने साटिदिनु हुनेछ। तसर्थ यो कुरालाई मनन गर्नुहोला। र त्यसै गरी विभिन्न यस्ता कुराहरू छन्, यस्ता कुराहरूलाई ख्याल गर्नुहोला। जहाँ खोला नालामा पूजा गर्दै हुनुहुन्छ भने नदीमा पैसा हालेर नबगाउनुहोला, यो पनि महत्त्वपूर्ण रह्यो। त्यसै गरी मूर्तिमा काहीँ पशुपतिको त्यो पारी बागमतीपट्टि जहाँ चाहिँ पैसा क्वाइन फाल्ने चलन छैन, त्यो क्वाइन फालेर हेर्नुहोस् मूर्ति कुचिसक्यो, तर त्यो क्वाइन फाल्ने मान्छेले अरबपति भयो रे भन्ने आजसम्म सुनिएको छैन। तसर्थ ख्याल गर्नुहोला कि भगवान्लाई क्वाइन सिक्काले हानेर कसैले मूर्तिलाई कुच्याएको भरमा धनी हुन्छ भन्ने यो भ्रम पनि नपाल्नुहोला। त्यो हान्नुभयो भने तपाईँको त्यो क्वाइन फाल्ने हात नै नष्ट हुन सक्छ। तसर्थ यो विचार पुर्याउनुहोला, किनभने भगवान्लाई हामीले प्रहार गर्ने होइन, भगवान्लाई हामीले अर्पण गर्नुपर्छ। कुनै पुष्प चढाइदिनुहोस् बरु, त्यो क्वाइनले हान्नुको सट्टा फुलले भगवान्लाई अर्पण गरिदिनुहोस्, कति राम्रो हुन्छ होइन। पैसा पनि खेर गएन, लक्ष्मीलाई फाल्नु पनि परेन। फुलले पूजा गर्नुभयो भने भगवान् पनि प्रसन्न हुनुहुन्छ। पत्रम पुष्पम होइन भनेर चाहिँ यसरी वर्णन गरिएको छ। जलैद्वारा पनि भगवान् प्रसन्न हुनुहुन्छ। तसर्थ क्वाइनले हानेर भगवानको विग्रहलाई छेद विच्छेद पार्ने प्रयास नगरिदिनु होला। यो विशेष जानकारी रह्यो र विशेष गरी राष्ट्र ब्याङ्कसँग साझेदारीका साथ हजुरहरूलाई यो जानकारी गराइरहेको छु। र मैले केही समय अगाडि राष्ट्र ब्याङ्कमा गएर विशेष राष्ट्र ब्याङ्कले मलाई जानकारी गराए अनुसार हजुरहरूलाई यो कुराहरू जानकारी गराएको छु। हाम्रा शास्त्रहरूले पनि पैसालाई जलाउनु हुँदैन, पैसालाई बगाउनु हुँदैन, लक्ष्मीलाई नष्ट गर्नु हुँदैन, खाद्यान्नलाई नष्ट गर्नु हुँदैन भनेर शास्त्रमा उल्लेख गरिएको छ। यी कुराहरूलाई अत्यन्त सावधानीका साथ पालना गर्नुहोला। अवश्य पनि आज भोलि पर्सि जहिले हुन्छ तपाईँ करोडपतितर्फ बन्न प्रयासरत हुनुहुन्छ यदि यस्तो कर्महरूलाई गर्नुभयो भने। र तपाईँलाई दान दिन मन छ, दान गर्न मन छ भने त्यहाँ नजिकै राखेको कुनै दान पात्रमा लगेर सिक्का हालिदिनुहोस्, क्वाइन हालिदिनुहोस्, हजार करोड लाखौँ हाल्नुहोस्, केही फरक पर्दैन। तर मूर्तिमा लगेर नोटहरू पनि भिजाउने प्रयास नगर्नुहोला, फाल्ने प्रयास पनि नगर्नुहोला। केवल त्यो युज होस्, तपाईँले दिएको पैसा कसैका लागि सदुपयोग होस्। भगवानको लागि दिनुभएको छ भने भगवानको मन्दिर बनाउनमा एउटा इट्टा किन्नमा प्रयोग होस्। यसरी सुरक्षित तरिकाले प्रयोग गर्नुहोला भन्दै आजको यो प्रस्तुतिबाट, यो आजको यो विशेष कार्यक्रमबाट म बिदा हुन्छु। हस्त नारायण, राधे राधे, शुभ दिन।